हेलो नमस्ते सबैजनालाई welcome छ फेरि पनि मन्जित बाबाको भ्लगमा है। अब मेरो थम्बनेल हेरेर त थाहा पाउनु भइसक्यो होला आज अब म कहाँ जाँदैछु भनेर। त्यही हो, अब यतापट्टि हाम्रो पूजा चाहिँ यहाँबाट माथि छ। हेरौँ, म बिहानै गएको हो, बिहान 5 बजी उठेर यताउता सामान मिलाएर चाहिँ अघि नै कुखुरा र उस चाहिँ अघि नै लगेर राखिदिइसकेको अवस्था हो। ल अनि त्यहाँबाट कुखुरा र अनि यो के अरे के भन्छ कुखुरा र पूजाको थालीहरू चाहिँ अघि नै लगेर आइसक्यो। हाम्रो मामा पनि यहाँनिर इन्ट्री भइसक्यो अवस्था। यहाँनिर फेरि बच्चाहरू यहाँ के के गर्दैछ यहाँ। हेलो इबागिरी। अनि त्यही हो, त्यहाँ पूजा आउनु लागिरहेछ। ल यिनीहरू फेरि के भन्ने क्या अहिले बच्चाहरूलाई गाह्रो छ।
Welcome to my channel भन्दै हो क्या।
Welcome भाउजूहरूलाई पनि ल ह्याप्पी दसैँ अहिले नै एक्स्ट्रामा।
हस्, ह्याप्पी दसैँ। हस्।
कुखुरा चाहिँ यहाँ कतिवटा भइसक्यो भने ठ्याक्कै कुखुरा यहाँ कतिवटा छ भनेर थाहा पाउनको लागि चाहिँ त्यहाँनिर त्यो थाल गर्ने पनि थाहा हुन्छ है, कति घर छ भन्ने कुरा। गनौँ न, म त 11 नम्बरमा छ क्यारे, म चाहिँ 11 नम्बरमा छ यहाँनिर, म 11 नम्बरमा आइपुगेँ हो। भनेपछि यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा दसवटा 11वटा 12वटा नम्बरमा रहेछ नि। यो चाहिँ मेरो थालो हो, हाम्रो थालो हो। 12 भनेपछि 13 14 15 16 17 18 19, 19 घर रहेछ टोटल। ए 20 घर छ भनेपछि 19 घर आएको छ, अझै एक घर आउनु बाँकी रहेछ। अनि यहाँनिर चाहिँ अब यहाँ कुखुरा यहाँनिर पुरा अब पानी सानीको व्यवस्था गर्दै हुनुहुन्छ यहाँ मामाले। ए कसो कुखुरा यो, मा मर्ने भयो, मा देउतालाई चढाउनुभन्दा अगाडि मेरो गोटाले मर्छ क्या हो कुखुरा आज। अनि यहाँनिर चाहिँ पानी तताउनु लाग्नु भयो नि त अब ट्याक्क लगाएर अहिले पानी तताएर आएर मेन पुजारी बाजे आएन रहेछ यार।
के छ उतै
भित्र तोर्मो चाहिँ
तोर्मै उ गरेर आयो तोर्मोलाई
बनाउनु भएर पाकिसक्यो कि मुछ्दै
पाइसक्यो, बनाइसक्यो हो, ल्याउनु मात्रै बाँकी छ।
बनाइसक्यो? ए म भनेपछि ढिलो भएछ नि त, आउनु त म अघि नआएको, फेरि चिया खाएर आउनु ढिलो भयो क्या। त्यही म भित्र एकचोटि जान्छु ल तोर्मो बनाउनु ठाउँमा। म त ठ्याक्कै रेडी भइसकेको छ ल। यस्तै हो तोर्मो चाहिँ हाम्रो। आमा कति किलोको तोर्मो हो यो? डेन्जर। ए हो डल्लो तोर्मो। अनि म आज चाहिँ यो पूजाको बारेमा सब सोध्नेवाला छु हाम्रो पण्डित बाजेलाई है। र अब फाइनल्ली यहाँनिर चाहिँ हाम्रो अब पूजा सुरु हुन लाग्यो जस्तो लाग्यो। अब यो पूजाको बारेमा चाहिँ कसलाई सोधौँ त म अब एक दुई शब्द यो पूजाको बारेमा हाम्रो मामालाई सोध्नु पर्ला। अब मामा एक दुई शब्द भनिदिन्थ्यो यो पूजाको बारेमा के के हो, यो पूजा के हो।
ए यो हाम्रो चाहिँ परम्परा अनुसार चाहिँ उहिलेदेखि चाहिँ बाजे बराजुदेखि नै चल्दै आएको चाहिँ यो चाहिँ खेप्पा पूजा भन्ने चाहिँ खेप्पासुङ भन्छ, यो खेप्पा पूजा भन्छ। यो चाहिँ तामाङ समाजमा सबैले चाहिँ यो दसैँको भन्दा अगाडि नवरातभित्रमा चाहिँ सबैले यो पूजा गर्ने गरेको छ। यसले चाहिँ हाम्रो पितृलाई चाहिँ अग्रिम चाहिँ बुझाउने कार्यक्रम, पूजा पितृ बुझाउने कार्यक्रम हुन्छ यो चाहिँ। यो चाहिँ अब हाम्रो चाहिँ परिवारमा शान्तिदेखि नै विजयदशमी चाहिँ को लागिमा र आफ्नो चाहिँ पितृलाई चाहिँ सम्मान गर्ने चाहिँ अवसर हो यो।
हस् त धन्यवाद मामालाई, बुझ्नुभयो होला नि यो पूजाको बारेमा के भनेर। हाम्रो यहाँनिर ठुलबाउलाई पनि अब स्वागत छ यहाँ मन्जित बाबाको भ्लगमा। के एक दुई शब्द बोलिदिनु अब पूजा।
यहाँ छ नि हाम्रो छ नि विजय दशमीको जहिले पनि वर्षमा एकपल्ट बुझाउने हाम्रो ऊ भएर पूजा, म्हेमे पुजा।
हस् त ल ठुलबाउलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँनिर चाहिँ हाम्रो एकछिनपछि पूजा हुन्छ। 20 घर छ अरे टोटल। पहिला पहिला त धेरै हुन्थ्यो होला है, अहिले 21 घर छ भनेपछि यहाँ 20वटा मात्रै आएको छ, अहिले 19वटा मात्रै आएको छ भनेपछि अझै 2 घर आउनै बाँकी रहेछ।
त्यही हो, भर्खर सुरु हुँदैछ। यो तोर्मोको बारेमा पनि एक दुईवटा शब्द कसलाई थाहा छ? मामालाई थाहा छ यो खास तोर्मो यो किन यस्तो बनाउँछ, चामलको किन भन्ने कुरा नि एक दुई शब्द भनिदिनु त।
यो चामलको तोर्मो भनेको नै यो के छ भनेदेखि यो चाहिँ म्हेमे, म्हेमे भनेको चाहिँ यो चाहिँ राल्पा भन्छ। यो टाउकोमा चाहिँ तिनवटा चाहिँ यो लट्ठेदार भन्छ कि म्हेमेको चाहिँ लट्ठा भएको चाहिँ बनाएर चाहिँ अनि यसलाई चाहिँ म्हेमे भनेर चाहिँ पूजा गर्ने कार्य गरिन्छ। यो चाहिँ हाम्रो चाहिँ प्रत्येक तामाङ समाजले चाहिँ उहिलेदेखि मानेको आयो भने चाहिँ यसलाई चाहिँ जहिले पनि यो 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 के अरे यो दसैँको चाहिँ नवमीभित्र के अरे नवरात्रभित्रमा चाहिँ हामीले चाहिँ दसैँभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्ने बुझाउनु पर्ने भएर चाहिँ यो म्हेमेले पूजा चाहिँ तामाङ जातिले सबैले चाहिँ कोहीले चाहिँ अलग अलग गर्छ, कोही कोहीले चाहिँ हामीले संयुक्तमा पनि आज चाहिँ 20-22 घरले चाहिँ एकै ठाउँमा पनि गर्छ, कोहीले चाहिँ अब आफ्नो घरमा पनि गर्न सकिन्छ, कोही चार घरमा गर्छ। त्यस्तै चाहिँ परम्परा छ।
त्यही हो, बुझ्नु भएन नि यो तोर्मो के हो भनेर चाहिँ। यो चाहिँ हाम्रो म्हेमे रे भनेपछि यो म्हेमे तोर्मो नै भन्नु पर्ला यसलाई होइन। त्यही हो, म्हेमे बनाएको रहेछ। त्यही हो, अब यहाँनिर पिङ चाहिँ हाम्रो गाडा खाने रहेछ। यो पिङको गाड्ने चाहिँ कार्यक्रम भएन, यहाँ पिङ पनि यहाँ रेडी हुन्छ। त्यही हो, आजको पूजा कसरी हुन्छ हेर्दै गर्नुहोस्। हामीले पनि सानै बच्चादेखिबाट देख्दै आएको, तर अझै पनि डिटेल्समा त थाहा थिएन। आज त्यही सोध्ने मौका पाएको छ, खुसी लागिरह है। ल त तपाईँहरूको सामु अब यसो हाम्रो यहाँ अब गाउँमा देखाउँदैछु। कुखुराहरू पनि काट्ने चलन छ फेरि हाम्रोमा चाहिँ। र यहाँ चाहिँ हाम्रो रक्सी कलेक्सन हुँदैछ 20वटा घरको। ट्याक्क लाएर अहिले रक्सी चाहिँ फेरि स्पेसल चाहिँ फेरि यो चाहिँ देउतालाई भन्दा पनि हामीहरूलाई होइन,
देउतालाई छ्याछुत गरेर
एक धम्बे त हुन्छ जस्तो लाग्यो। 19, 20, 20, 22 घरको त एक धम्बे हुन्छ रक्सी। अब प्रायः सबले आधा सेर आधा सेरै छ। अब यहाँ पूजा कलेक्सन हुँदैछ।
साउदीको अरे त होइन।
सम्झना दिदीलाई सम्झना दिदीले हेर्दै हुनुहुन्छ मेरो ब्लग। अब यहाँ सम्झना दिदीको छोरीले यहाँ गाउँदै हुनुहुन्छ, प्लिज गाइदिनुहोस् ए बाजी। ए भाग्यो,
सबै भयो।
ए भाग्यो। ल त यहाँनिर चाहिँ अन्डा फुटाल्ने कार्यक्रम पनि हुँदो रहेछ। ठुलो बाउले यहाँनिर अन्डा फुटाल्दैछ। अनि अहिले यो अन्डा चाहिँ फेरि अब देउतालाई चढाइसकेपछि चाहिँ अहिले एकछिनपछि फ्राई हुन्छ यो। त्यसपछि प्रसादको रूपमा हामी खानेवाला छौँ। अनि एकछिनपछि चाहिँ यहाँ कुखुरा काट्ने कार्यक्रम पनि हुन्छ है। कुखुरा त तोर्मोमा चढाउँदैन होला, रगत मात्रै चढाउँछ थोरै। हाम्रो यहाँ पुजारी बाजेले चाहिँ आफ्नै कुखुरा नचिनेर झन्डैले यहाँ मङ्गल दाईको कुखुरा काटिदिएको अवस्था। अब चाहिँ यहाँनिर सबै पूजा भइसक्यो। अब मेनमा लास्ट पूजा भनेको कुखुरा काट्ने पूजा छ अब यहाँ बाँकी।
एउटा भगवान् रगत नखाने भगवान्,
अनि ए रगत नखाने भगवान छ यहाँ, ए रगत नखाने भगवान पनि रहेछ। अब मैले सोध्नुपर्ने एउटा लास्ट क्वेसन चाहिँ के छ भने, अब के गरेर तपाईँ पछिको पुस्ता चाहिँ कसले यो पूजा हुन्छ नत्र त फेरि यो चिज अब हराएर जानेवाला छ कि छैन भन्नु त।
छ।
त्यही भएर अब यो पछि चाहिँ के छ भनेर ठुलोबाउलाई सोध्नु चाहिँ फेरि ठुलोबाउले बोलेकै बुझ्दैन पो त, अघि बोल्नु लगाएको
यो पछि चाहिँ अब बुझ्ने गरी भन्नु पऱ्यो नि त, अब बुझाउनु पऱ्यो नि त।
मद्दत गर्छ फेरि, त्यही सोध्नु पर्छ। कुखुरा काटेको चाहिँ म खिच्दिनँ खासै, यस्तो चिजहरू देखाउनु पनि मिल्दैन, तर हल्का देखाउने चाहिँ ट्राई गर्छु है म। के गर्नुहुन्छ हेर्नुहोस्, देख्नुहोस्। म काटेको चाहिँ खिच्दिनँ, तर हेर्नु न फेरि हिंसामा जान्छ नि त होइन।
एउटा अन्डा खाने भगवान्, एउटा खोप खाने भगवान्।
ए अन्डा खाने भगवान्को चाहिँ अघि भएको पूजा, ए भनेपछि चाहिँ अघि अन्डा खाने भगवान्को पूजा, अब चाहिँ कुखुरा खाने भन्छ। बल्ल पन्छ्यो त।
काका तपाईँ जोत्नु भएको थियो खतरा छ त।
अस्ति जोधे हो, जोधेको फेरि ठाडो भएछ क्या साला, उक्लिएको जस्तो लागेको थियो मलाई त।
चाहिँ कुखुरा कटिङ हुँदैछ, कुखुरा कटिङ त्यहाँ देख्न सक्नुहुन्छ रगत आइरहेको नरमै। अनि त्यो रगत चाहिँ त्यहाँ राखेको हुन्छ। अनि त्यो रगत फेरि हामीले अहिले एकछिनपछि फेरि कुटेर स्याइ स्याइ खाने हो नि त भतिज, मिठो लाग्छ र?
कुटेर खाने।
ल ठिक छ। आन्द्रा भुँडी सान्द्रा भुँडी घट्टा सट्टा कलेजो सलेजो सब निकाल्ने हो नि त। ल खाने हो नि त पनि। ल ठिक छ। रगतै छैन रहेछ। ल त्यही हो, यस्तो धेरै पनि नदेखाउँ ल।
ल भगवान्ले खाइदिएको सबै
के हो यार, घाँटी चुडाल्दा पनि डेन्जर हल्लिँदो रहेछ यार। कुखुराको टाउको चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ।
यहाँ
सेकेन्डमा को छ अब? ए ल आउनु आउनु भाउजू, काकी भाउजू फेरि काकीलाई त। सेकेन्ड नम्बरको भाले चाहिँ डेन्जर नै ह्याप्पी रहेछ यार। आम्मा, यो कति 6 किलो छैन यो? अनि त हाम्रो काकीको कुखुरा चाहिँ हेब्बी रहेछ यार।
म काटेँ पानी
हाम्रो ठुलो बाउलाई ढलाउला जस्तो जस्तो काट्ने बेला अरे एकचोटि ठुलो बाउलाई ढलाउला जस्तो लाग्यो। खोइ त पन्छिँदै पन्छिन त।
यस्तो गरौँ यहाँ।
मेरो बिहान पन्साएको नि त्यहाँ घरमा अबिरो अबिरो लाग्यो। ओहो
ल समाप्न ल काट्न यति ल ल
राइट, नहेरौँ देखाउँ ल। काटेको छ टन्नै छ केटाहरू, बच्चाहरू उहाँ खेल्दैछ। ल त यहाँनिर भर्खर 8 नम्बर कि 7 नम्बर आइपुग्यो अरे, मेरो चाहिँ 11 नम्बरमा छ। यहाँनिर चाहिँ काट्नेहरूको जति चाहिँ यहाँ सब आफ्नो कुखुरा भुत्लाउने कार्यक्रम हुँदैछ यहाँ, स्वाइँ कि स्वाइँ भुत्लाउँदैछ। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ कुखुरा भुत्लाउने टोलीहरू चाहिँ टन्नै छ है। च्याप्की च्याप भुत्ला। अब एकछिनपछि आन्द्रा भुँडी पनि निकाल्नु पर्ने हुन्छ यसको। ल है त च्याप्की ज्याप भुत्लाएर त्यही हो मेरो पनि। अनि मैले भुत्लाउनु पर्ने हुन्छ एकछिनपछि ट्याक्क लाएर।
आइडिया
कुखुरा चाहिँ म सबले यहाँ केलाउँदैछ है मिठो पाराले हो। यतापट्टि पनि छ। सेकेन्ड हुनुको फाइदा चाहिँ यही रहेछ कि है, चाँडो रहेछ क्या, चाँडो हुँदो रहेछ। भाइरल त हुँदैन खासै मेरो भिडियो। भन्नु त बोल्दै थियो के भन्नुभएको थियो, भाइरल भयो भने आमा
हामी भाइरल भयो भने मन्जितलाई सबै पैसा जति।
आमा पैसा फेरि क्याटकी क्याट ल्याटकी ल्याट आएर तनाव छ होइन, लेटकी लेट क्याटकी क्याट पनि होइन।
अनि हामी त मासु खान्छ नि त, अनि त्यो भाइरल भएर पैसा भने चाहिँ मन्जितलाई हुन्छ। भयो।
आएर भाउजू चाहिँ फेरि तामाङमा मिक्स भएर आउनु भएको हो।
म त मिस होइन, म शुद्ध नै उ नै छ, छेत्री नै।
छेत्री नै छ अरे, छेत्री नै।
बाटो त मेरो दुइटा थियो, के थाहा त?
भाउजूले नै हँसाउँछ यार।
बाटो त उतै उ भिनाले थाहा होला।
ल अब मेरो कुखुरा पनि अब एकछिनपछि केलाउँछ। अब
दुई घर मात्रै छ क्या।
गर्नुपर्ने हुन्छ सर्लक्क लाएर तातो पानीमा। तातो पानीमा डुबाउनुको कारण चाहिँ के भने यहाँनिर भुत्ला निकाल्नलाई हो मेन चाहिँ। सेट अब छैन, अब भिजाउने
भिजाएको हो भान्जा, पहिला खुट्टा चाहिँ भिजाउनु पर्ने क्या सजिलो
हो, जान्ने भयो नि त म धेरै आधा आधा त्यो त जान्ने लास्टमा चपाउला नि त, त्यो त जान्ने भएछ कि म धेरै।
तातो भयो भने।
फेरि कुखुरा नि म डेन्जर स्पेसल केलाउँछु नि। खै भाउजू त्यहाँबाट अलिकति छोडिदिनु त ल, केलाउँछु म।
गर्दैन, एकचोटि गर्दैन नि यो।
झ्याप्प लाएर आधा
पानी
आधा आधा।
किन
खोज्दै फालु खान्छ।
उयो उसको पछि के हो, सुन्दरको पछि।
हाम्रो यो होला होइन?
हाम्रो
स्पेसल केलाउँछु नि फेरि म त यार।
हो त्यो।
नानीलाई त्यो पछि मेरो काटिहाल्नु अनि म घरको लगिहालेर।
हजुर ल ल
म चाहिँ यहाँनिर अब फाइनली फेरि कुखुरा पुऱ्याएर पनि आइसकेँ घरबाट। यहाँ बच्चाहरू चाहिँ चङ्गा उडाएर जस्तो लागेको थियो। खोइ चङ्गा तिमीहरूको
उता सबै चुडायो।
चुडाइदियो? खोइ चङ्गा तेरो?
उयो पुच्चेले।
यसले तल त फुच्चे रे नि त, त्यसले तल त फुच्चे रे। ए अनि ऊ साइमनले उडाएर रहेछ नि त। खोइ साइमनको चङ्गा खोइ? ए यहाँ रहेछ चङ्गा त। छ्या लाटो चङ्गा पो उडाएर रहेछ यार यसले। खै आयो भन्दा खै। यहाँ महिला पार्टीहरूलाई चाहिँ जे होस् आन्द्रा भुँडीको काम पाएको छ। आन्द्रा भुँडी पार्टीहरू। हाम्रो यहाँ फेरि जमान सिंह दाईको ज्यान चाहिँ खतरा छ है। यत्तिको ज्यान बनाउनु पायो भने हुन्थ्यो भनेको भाइहरूको कहिले ननिमित्त। एउटा टिप्स एन्ड ट्रिक्स दिइदिनु त, के गर्नुपर्छ भनिदिनु त दाइ, भनिदिनु न।
भनिदिनु न कसरी गर्ने।
दाइको एकचोटि सिक्स प्याक देखाइदिनु प्लिज, जस्ट फर मी, मेरो लागि मात्रै देखाइदिनु ल दाइ। सिक्स प्याक मात्रै, सिक्स प्याक मात्रै देखाइदिनु न प्लिज, देखाइदिनु ल कसम भनेको। दाइ पनि फेरि लजाउने कि भाइ भएको भएर लजाउँछ कि है। छ नि तपाईँको सिक्स प्याक, बल हात मात्रै देखाइदिनु त्यसो भए फ्लेक्स। राइटको पनि डबल डबल फ्लेक्स गरिदिनु न। सिक्स प्याक हेरौँ भनेको अब नेक्स्ट टाइम ल त्यसो भए दाइ। छ नि, छ नि दाइको। ल दाइको कडा छ। हामी चाहिँ अब एकचोटि यहाँनिर फेरि पकाउँदैछ, त्यहाँ जान्छ है। यहाँ चाहिँ बच्चा पार्टीहरू फेरि यहाँ खेल्दै रहेछ। अँ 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 रुकै म आउँछु। यहाँनिर एकचोटि हेरौँ न, पकाउँदैछ अरे यहाँभित्र, त्यही भएर। यहाँ चाहिँ तोर्मो रेडी, यहाँ मामाहरूको पुरा काम हुँदैछ अरे भनेर हेरिदिन आएको म। ए छोइला हो यो?
छैला छैला
ए मन छोइला अहिले झ्याप हान्नुपर्छ फेरि। अघिको एक डब्बा जर्किन सघाउनु पऱ्यो नि फेरि, नत्र त सितन
मन छैला झ्याम्म पड्काएर स्याराम स्याराम पार्नुपर्छ अलिअलि
अनि हान्नुपर्छ अहिले। ठिक छ। यहाँ चाहिँ यसले फेरि घरको लागि पाक्न लागिसक्यो।
घरको लागि होइन।
ए पकाउनु यो?
गर्दन टाउको यहाँ त्यो चाहिँ तपाईँ हान्नु ल।
ल त ल एकछिन हामी चाहिँ त्यहाँ कफी पनि खाएर बिहानदेखि के खाएन उठाइदिउँ, मैले 5 बजी उठाइदिएँ, मैले के खाएँ। ल बाई बाई, अहिले भेटौँ तिमीहरूलाई। ल बाई बाई। फेरि हाम्रो स्कुटी खतरा छ दाइको। ल चाहिँ हाम्रो चाहिँ यहाँनिर अब म्हेमे पूजाको प्रसाद खान सुरु गरिसक्यो। हाम्रो यहाँ पुजारी फुलबाउ सुरु गरिसक्यो मेन पुजारीले। अनि यहाँ कुखुराको रगत पनि रे, यहाँ के के छ यहाँ खाँदै हुनुहुन्छ। अनि यहाँ फेरि हाम्रो आपा दिँदैछ। मेन प्रसाद चाहिँ यो हो। ल यहाँ झापी झाप सुरु हुँदैछ है।
कता खोइ
तोर्मो तोर्मो ए छोइलावाली, तोर्मोवाली, तरकारीवाली।
उधर गिलास।
ओ माइलाई आफै लिन आउने रहेछ, आउनु। टोलीहरू यतातिर पनि छ है। कोक सोकको पनि सब व्यवस्था छ यहाँ। हाम्रो यहाँ इबा हुनुहुन्छ, यहाँ इबा हुनुहुन्छ। Welcome काकाको भ्लगमा। के भन्ने हो मम्मीहरूलाई बाबालाई के भन्ने हो, के भन्ने भन्नुलाई? मम्मी मिस you यताउता भन नि त ल, खोइ माइकमा ल के भन्नु त, के नभन्ने? ए लजा आयो। यहाँ हुन्छ फेरि हाम्रो इन्चु पिन्चुहरूको ग्याङ। के खाँदै हो? खोइ बना ल आ खाएको यसले त आ खाएको रे, आ गर्यो। यता के खाएको भन त? प्रसाद। ए यसले बरु भनेर ठिक छ।
उता प्रसाद खाँदैछ सबैजना। यहाँ न बोल्न त न, बोल्न न, बोल्न न, बोल।
पाओ पाओ।
पागल हो रे मलाई यसले,
शिवानी अलिकति हाल्दैन।
मलाई। प्रसाद चाहिँ हो। अब यहाँनिर हामी चाहिँ अब ढ्याक्क लाएर खानुपर्ने हुन्छ। म्हेमेको आशीर्वाद दिँदै झ्याप्की झ्याप होइन त। त्यही त। ल अब खान्छु म पनि। अब मैले चाहिँ प्रसाद खाइसकेको अवस्था, प्रसाद अझै खाँदैछ टोलीहरू झ्याप्की झ्याप। म त सरले चाहिँ मलाई लिन आइसकेको अवस्था। अब टक्क अब भ्लग आज मेरो बिहानदेखिबाट भएको छ कि, त्यही भएर अब निस्किनु पर्ने हुन्छ। अब कतातिर पुगिन्छ, दमारतिर पुगिन्छ कि कतातिर पुगिन्छ थाहा छैन। ल बाई बाई। ल फाइनली यहाँ निर्मल दाई घरमा आइसक्यो हामी चाहिँ। निर्मल दाई, ओ निर्मल दाई, कम अन कम। ल त निस्किन्छ। ल त अब फाइनली निर्मल दाई घरबाट पनि हिँड्यो। निर्मल दाईहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ, जेम्सी भाइ र जेम्सीको बाउ। ठिक छ, जेम्सी भाइ जेम्सीको बाउ अगाडि छ, अनि हामी चाहिँ पछाडि चलक्क लाएर। अब जेम्सी भाइ र जेम्सीको बाउ चाहिँ यहाँ पछाडि। अब जानुपर्ने हुन्छ खानु। अनि त्यसपछि यहाँ रिल सिल बनाएर टिकटक सिकटक बनाएर अनि फेरि एकछिनपछि फेरि गेम छ, फुटबल गेम पनि हेर्नु गइन्छ होला आज पनि। त्यही हो, अन्जनको च्यानलबाट पनि आइरह फुटबल भ्लग है। हिजो आज जस्तो लाग्यो त्यतिर होइन। त्यही त, त्यही हो, कपाल टक्क दामी पाराले बनाएर जस्तो लागेको थियो, कपालै बिग्रियो यार। अब रिल्स कसरी बनाउने होला म? अटो किङहरू हुन्छ है यहाँ बाटोमा चाहिँ। क्या हामी चाहिँ यहाँ छबेलीको पुल मुनि आइसकेको अवस्था। यहाँ त खोला रहेछ दार अझै है, दामी छ भ्यू चाहिँ। खै त पुलतिरै बनाउने भने जस्तो लाग्यो। अब हेरौँ कहाँनिर हुन्छ हाम्रो रिल चाहिँ। अब दामी थाहा हुन्छ। अथवा welcome छ केटाहरूलाई। अघि राम्रोसँग अब यता रिल्समा बोल्नु पाएन, अब एक दुई शब्द बोलिदिनु होइन।
रिल्समा
अघि रिल्स खिच्ने बिच भयो के,
बिचमा रे के बिचमा
ए के भन्नु,
अब के बोलिदिनु। अनि
कान
अहिले हामी दसैँको भाइब्स हेर्नु न, हाम्रो भीमफेदी कति राम्रो देखेछ, देखाउन।
ह्याप्पी दसैँ यताउता पनि भनिदिनु।
चस्मा चाहिँ लगाइहाल्नु पर्ने।
म अलि न्याउरो देखिरहेको छु क्या, त्यहाँ हेर्नु त यस्तो।
अहिले त्यहाँ तल उसमा गएको झाँसोमा
अनि यो चाहिँ हामी यो हेर्नलाई आएको। अहिले म झारसर्कामा गएको नि, बिहानदेखि आँखा दुख्यो भन, फेरि दुख्न थालिसक्यो, यी
आँखामा के छिर्यो त्यहाँ पुगेर त हराएर
दाइ पनि
फेरि दुख्न थालिसक्यो।
झाँसो र हाँसिरहेको थियो।
ल अब यहाँ छ
झा हाम्रो झा डाक्टर साहब देख्ने बित्तिकै हरायो।
हो भने त्यहाँ हराएको के।
मिस्त्री, त्यो मिस्त्री हो नि त ऊ पनि एक प्रकारको, त्यही भएर डरायो होला क्या।
ल त जाउँ अब।
ल अब
तेरो सक्यो एनर्जी ड्रिङ्क? खै लिन बोल
के बोल्ने, ल अब सक्यो, यसो सानो फोटो खिच्न आएको है।
जाउँ ल।
ल बाई बाई,
अब हामी यहाँबाट चाहिँ अब घर गइन्छ, अनि घरबाट फेरि एकछिन पछि 3 बजे गेम छ हाम्रो। अस्ति आलु गोल खाने चाहिँ किपर यहीँ हुनुहुन्छ ऊ।
आलु
यसले
अरे चाक थाप्नु जान्छ गोलकिपर त, गोल समात्नु छैन चाक थाप्नु।
चाक थापुवा किपर हो। अनि
कहाँ गोल खाएँ त मैले?
नत्र भए त हराउँछ, जित्थ्यो।
त्यो बल कहाँ गोल खाएँ त मैले? त्यो बल खायो त अर्कै बल पो त।
ल ल बाई बाई।
ल ल ल जाउँ, लगाइदिउँ।
त्यो त मान्छे ढलेको बल।
ल त अब निस्किनु पर्ने हुन्छ है त। ल जाउँ, आया, let's go. निर्मल दाईलाई पुरै ट्रेनिङ दिँदैछ है, भाग भन्दैछ हामीलाई। त्यही हो।
हामीलाई जा के जा भन्दैछ, त्यहाँनिर सिक्न लागेर हेरौँ न के हुँदो रहेछ। स्कुटी त चढ्न आएन सुरुमा, हेर त बिल्ला भएर स्टार्ट गर्न आएन जस्तो छ। ओ स्टार्ट गर्न आएन, खोइ स्टार्ट गर्न आएन।
खोइ एक मिनट खिचिसक्यो मुला।
ए यस्तो खान न त्यही भने।
ल्याउलाई
अझै खुट्टा चाहिँ माथि जान्छ यस्ता पाजी अन्त। यहाँ चाहिँ अब गेम सुरु हुन लागेको अवस्था हाम्रो आशिष भाइ लाइसम्यान, के छ मेरो भाइ लाइसम्यान? ओ आशुतोष भाइ सुन्दै सुन्दैन त्यसले यार। स्टार्ट भएको अवस्था हेरौँ है, हेरौँ कसले कति गोल हान्छ हेरौँ है। ल के यार सुरुमा गोल हान्छ कि क्या हो, गोल हान्छ कि क्या हो, गोल हान्छ क्या हो, गोल हान्छ क्या हो? ए समाते हान्छ कि क्या हो भनेको खोइ ए गोलै भएन यार, मजै आएन हेर्नलाई। खोइ पोस्ट ट्राई हानेन कसले पनि यार, हेर्नै खिच्नै पाएन यार। छ्या दामी छिराइदियो यार, ए छिराइदियो यार। आओ सेट गोल हान्दै गोल हाल्ने भएछ। अहिलेसम्म 1-0 को अन्तराल भइरहेको छ गेम, फेरि पनि थपिने अवस्थामा छ जस्तो लागिरहेको अवस्था।
उल्टो खेलाए खालि
अब हेरौँ के हुन्छ। फेरि भेटेन बल, भेटेन भेटेन लडेको अवस्था है। अब हाफ टाइम भएको अवस्था। अब यहाँनिर 1-0 छ, 1-0। टौबास भर्सेस चिरी बगैँचा एमा चाहिँ अब टौबास यता निलोले एक गोल हानेको छ भनेपछि पहेँलोको 0 गोल भएको छ। त्यही अब हाफ टाइम पछि चाहिँ के हुन्छ हेर्नुपर्ने हुन्छ।
होइन थाहा छैन।
हेरौँ है। छ्या चा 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 बिल्ला भयो यार,
मैले भनेको थिएँ नि बेकारमा त्यो मिलाएँ लास्टमा हाल्यो।
बिल्ला भयो, बिल्ला भयो यार। ओए गोल! तर लकै हो यार, यसलाई त लकै मान्नुपर्छ यार। ल यार मेरो सेलिब्रेसन हुँदैछ है, दर ल सेलिब्रेसन सेलिब्रेसन है दर, ल सेलिब्रेसन है, सेलिब्रेसन है। थप्दियो केटाहरूले, थप्दियो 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 थप्दिएको अवस्था। ल गोल थप्दियो, पेनाल्टी पुग्छ कि भनेको पुगेन यार, थप्दै थप्दै। ल त यार 2-1 ले अब समाप्त भएको अवस्था। अलिकति तनावग्रस्त भएको पो थियो एकछिन, अब त्यही हो।
भाइले हान्ने हो।
ल त धेरै धेरै धन्यवाद सबैजनालाई मेरो भ्लग हेरिदिनु भएकोमा। त्यही हो, अब दसैँको भ्लगहरू पनि आउँदैछ छिट्टै। ल त सबैजनालाई बाई बाई, आजको लागि यति नै है त, बाई बाई।